1 करोड शिव पार्थिव लिङ्ग बनाउनु भयो, जसबाट स्वयं भगवती गंगा पनि आइबक्सनुभयो। अघि भगीरथ राजाले ल्याउनु भएको गंगा हो भागीरथी। गंगाजी भन्नुहुन्छ, मेरो अर्को निवेदन सुन्नुहोस् तपाई। अघि मलाई भगीरथ नाम गरेका राजाले आफ्ना 60,000 पितृको उद्धार गरेर ल्याउनु भएको थियो। आज तपाईले मलाई बोलाउनु भएको छ भने तपाईको शिरमा लागेको त्यो जुन कलंक छ गोहत्याको, त्यो नष्ट हुन्छ। भागीरथी गंगाको जलको स्पर्शबाट 1 करोड शिव पार्थिव लिङ्ग निर्माण गरेर ब्रह्मगिरी नाम गरेको पर्वतलाई 108 चोटि परिक्रमा गरेपछि गौतम ऋषिको त्यो सारा पाप नष्ट भएपछि गौतम ऋषिले थापना गरेर पूजा गरेको हुनाले गौतमी नदीको तटमा त्र्यम्बकेश्वर नामले भगवान शिवजी विराजमान हुनुभयो। त्यसैलाई ज्योतिर्लिङ्ग भनिन्छ। बोले त्र्यम्बकेश्वर भगवानको
जय।
यसरी भगवानले त्र्यम्बकेश्वर रूप धारण गरी बक्सनुभयो। अब ब्रह्मगिरी नाम गरेको पर्वतमा गौतम नाम गरेका ऋषिद्वारा भगवती गंगालाई डुम्रीको वृक्षको बाट, डुम्री भने थाहा छ नि, औदुम्बरस्य शाखायात् प्रवाहो विनिस्मृत तत्र स्नानं मुदा चक्रे गौतमो विस्मृतो मुनि। गौतम नाम गरेका ऋषिद्वारा भागीरथी गंगालाई हरिद्वारको पावन पवित्र भूमि, जसलाई हरिको द्वार भनिन्छ, हरिद्वारको पावन पवित्र भूमिबाट ब्रह्मगिरी नाम गरेको पर्वतबाट पैदा हुनुभएको त्यो गंगाजी डुम्री वृक्षको शाखाबाट प्रकट भएर संसारमा प्रख्यात गौतम ऋषिले आनन्दपूर्वक ल्याउनु भएको र गौतम ऋषिलाई आनन्द प्रदान गर्नेवाला गंगा जल जो हो त्यसमा स्नान गर्नुभयो। त्यहाँ सारा ऋषिहरूलाई पनि स्नान गराउनुभयो। त्यस बेलादेखि त्यस ठाउँको नाम संसारमा गंगाद्वार अर्थात् जसलाई हरिद्वार भनियो। यता गौतम नाम गरेका ऋषिले ब्रह्मगिरी नाम गरेको पर्वतबाट मा डुम्रीको वृक्षको हाँगाबाट भागीरथी गंगालाई, यो गंगा मातालाई पृथ्वीमा पदार्पण गराई बक्सनुभयो, ल्याई बक्सनुभयो। ब्रह्मगिरी पर्वतमा डुम्रीको शाखाबाट गंगालाई भगीरथ के अरे गौतम नाम गरेका ऋषिले गंगाद्वारको रूपमा, गंगाको उत्पत्ति भएको स्थानको रूपमा ल्याउनु भएको हुनाले जसको नाम हरिद्वार। यसरी गौतम ऋषिद्वारा कुशाव्रत नाम गरेको क्षेत्रमा पावन पवित्र गंगा तीर्थलाई ल्याई बक्सनुभयो र त्र्यम्बकेश्वर नाम गरेको शिवजीको रूपमा रहिबक्सनुभयो। त्यसपछि अब रावणद्वारा स्थापना गरेको वैद्यनाथ पावन पवित्र छ यो वैद्यनाथ शिवलिङ्ग। नेपालको अछाम जिल्लाको पावन पवित्र भूमिमा पनि वैद्यनाथ शिवलिङ्ग छ। तर शास्त्रमा हाम्रा देशमा भएका तीर्थहरूको महिमालाई ओझेल पार्दै भारतवर्षमा विशेष गरेर भारतमा दक्षिण खण्डमा भएका तीर्थहरूको प्रचार बढी गरिएको हुनाले हाम्रो अछाम जिल्लाको वैद्यनाथ धाम ओझेलमा पर्यो। तर भारतको वैद्यनाथ बिहारमा हो कि कहाँ हो भारतको त? भारतको वैद्यनाथको बडा प्रचार भयो। अब यो के छ त यसको महिमा भन्दा रावण, पुलस्त्य ऋषिको नाति विश्रवा ऋषिको छोरा रावणले हिमालय पर्वतमा गएर भगवान शिवजीको आराधना गर्यो। राक्षस राज रावणले ग्रीष्म ऋतुमा 5 किसिमका अग्निहरू बालेर कठोर तपस्या गरे, जसलाई पञ्चाग्नि भन्छ। चारैतिर आगो बालेर आफू बीचमा बसेर तपस्या गर्ने गर्मी महिनामा। वर्षाकालमा खुला आकाश मुनि बसेर जमिनमा शयन लगाएर बसे, पानीमा बसेर, कहिले जमिन खाल्टो खनेर खाल्टोभित्र आफू बसेर शिर मात्र देखाएर तपस्या गरे रावणले। रावणको घोर तपस्याबाट शिव बडा प्रसन्न हुनुभयो। रावणले शिव ताण्डव स्तोत्रद्वारा भगवान शिवजीलाई प्राप्त गरे। रावणले आफ्ना 10वटा शिरहरू मध्येमा 9वटा शिर काटेर अर्पण गरे। 10औं शिर काट्ने बेलामा भगवान शिवजी रावणको अगाडि उत्पत्ति हुनुभयो। रावण भन्छ, प्रसन्नो भव देवेश लंकायं च त्वयं नमाम्यहम् सफलं कुरु मे कामं तमाहं शरणं गतः। हे रावण, तिम्रो भक्तिले म ज्यादै प्रसन्न भएँ। तिमी मसँग जे माग्छौ म त्यो दिन्छु। ल भन, के चाहियो तिमीले भन मात्रै। रावणले भन्छ, हे प्रभु, हे शंकर, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई हजुरले यस्तो वरदान दिनुहोस्, म हजुरलाई मेरो लंकामा लगेर राख्न सकौँ प्रभु, मेरो राजधानी लंकामा। भगवान शिवजी भन्नुहुन्छ, म हजुरलाई मेरो लंकामा लगेर राख्न सकौँ प्रभु, मसँग हजुर लंका हिँड्नुहोस्। तर भगवान शिवजीलाई रावणले भक्ति गर्यो, प्रसन्न हुनुहुन्छ। रावणको भक्तिले भगवान शिवजीले वरदान माग भन्नुभयो, तर भगवान शिव रावणसँग लंका जान चाहनुहुन्न। भगवान हिमालय पर्वतमै बस्न चाहनुहुन्छ। स्वयं भगवान शिवजीलाई प्रसन्न गराएर लंका लान चाहने रावणले अनुरोध गर्दा श्री शम्भुलाई धर्म संकट पर्यो र भगवान भन्नुहुन्छ, हे रावण, सूर्यताम राक्षस श्रेष्ठो बचो मे सारसत्वय। हे रावण, ठिक छ, तिमीले मेरो भक्ति गर्यौ, तिमी मलाई लंका लिएर जान्छौ भन्छौ। यदि मलाई तिमीले हिमालय पर्वतबाट लिएर जाने क्रममा लंका नपुर्याउन्जेलमा बीचमा कतै तिमीले मलाई राखिदेऊ भनेदेखि म जुन जमिनमा रहन्छु त्यो जमिनबाट म अन्त जान्न, म त्यहीँको त्यहीँ बस्छु र त्यहीँ ज्योतिर्लिङ्ग स्वरूपमा स्थापित हुनेछु। मन्जुर छ? रावणले भने, हुन्छ प्रभु, यदि हजुरको यही इच्छा छ भने यही हुन्छ, ल हिँड्नुहोस्, तर म हजुरलाई लिएर जाने हो। एक त भगवानलाई जानै मन थिएन, यति भनी भने रावणले लाँदैन कि भनेको। रावण भन्छ, हुन्छ प्रभु, म लिएर जान्छु। भगवान शिवजीलाई रावणले आफ्नो काखीमा बोकेर लिएर गयो। प्रभुलाई जान मन नभएको, रावणले लान खोजेको छ। भगवान नारायणले थाहा पाउनुभयो, बुझ्नुभयो, मेरो प्रभुलाई जान मन छैन रावणसँग लंका। भगवान श्री कृष्ण गोपालको गाई चराउने गोठालेको भेषमा आउनुभयो। रावण जुन बाटोबाट जाँदै थियो नि, त्यो बाटोमा कृष्ण गएर गोपाल गाई चराउने गोपाल बनेर बसिदिनु भयो। त्यही बेलामा रावणलाई लघुशंका गर्ने इच्छा भयो। भगवान शिवजीले गंगा महारानीलाई नै गएर तिमी स्वयं रावणबाट रावणको शरीरमा गएर बसिदेऊ भन्नुभयो। रावणले भगवानले दिएको वचनले यो भैँमा राख्यो भने म जहाँ राख्यो त्यहीँ बस्छु भन्नुभएको थियो। रावणलाई ज्यादै गाह्रो भयो लघुशंकाले, म के गरौँ, कसो गरौँ, कहाँ राखौँ, राखौँ भनेदेखि यहीँ बस्छु भन्नुभएको छ, नराखौँ भने आफू यस्तो गाह्रो भयो। हेर्दा हेर्दै बाटोमा एउटा गोठालेलाई देख्नुभयो गाई चराउँदै गरेको। भगवान शिव मायाले स्वयं कृष्ण स्वयं गोठाले बनेर आउनु भएको थियो गोपाल। रावणले गएर भन्यो, त्यस बेला त्यहाँ एउटा गोपाल जातिको जब गोपाललाई देख्यो, रावणले प्रार्थना गर्यो, हातमा ज्योतिर्लिङ्ग दिएर आफूलाई लघुशंका गर्ने इच्छा भएको हुनाले लघुशंका जाने इच्छा गरेर म नआउन्जेल यो हजुरले काखमा राखिदिनु, भैँमा नराख्नु है भनेर रावण ती गोपाललाई भगवान शिवजीलाई दिएर रावण लघुशंका गर्न गयो। भगवान हरिबाट बनाएको त्यो मायाले त्यो गोपालले पनि एकछिन राखेका थिए, शिवजीको भारलाई धान्न सकेनन्। शिवजीको भारलाई धान्न नसकेपछि रावण लघुशंकाको लागि गएको, आउला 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 लिएरै बस्नु भएको थियो। स्वयं गंगाजीलाई भगवानले रावणको शरीरमा प्रवेश गर्न लाउनु भएको थियो। रावण लघुशंका गर्दा गर्दै दिन बित्यो, आउला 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 छैन। यता भगवान श्री हरिले रावणले दिएको शिवलिङ्गलाई भयमा नराख्नु भने तापनि धान्न सक्नु भएन शिव मायाले, र जहाँ लिएर बस्नु भएको त्यही ठाउँको जमिनमा भगवानले राखिदिनु भयो। रावण आयो, लघुशंका सकियो, रावण आयो। आउँदाखेरि त शिवजीलाई भयमा राखेर गोपाल छैन। भगवानको मायाले भगवान गइसक्नु भएको थियो। त्यो ज्योतिर्लिङ्ग तिनै लोकमा विख्यात हुनेवाला ज्योतिर्लिङ्ग गएर रावणले उठाउन खोज्यो। अटल एवं अचल भएर जब त्यहाँ भगवान शिवजी बस्नुभयो, रावणले लिएर जान सकेन र त्यही दिनदेखि त्यस शिवलिङ्गलाई वैद्यनाथ ज्योतिर्लिङ्गको नामबाट प्रसिद्ध हुनुभयो। सत्पुरुषहरू भोग र मोक्षको दाताका रूपमा भगवान वैद्यनाथलाई लिने गरेका छन्। यो वैद्यनाथेश्वर ज्योतिर्लिङ्ग रावणद्वारा स्थापना गरेको हो। यो ज्योतिर्लिङ्ग हो। यो ज्योतिर्लिङ्गको बारेमा स्कन्द पुराणको मानस खण्डमा वैद्यनाथ शिवलिङ्गको बारेमा नेपालको अछाम जिल्लाको मा अवस्थित ज्योतिर्लिङ्गलाई नै वैद्यनाथ शिवलिङ्ग हो भनेर प्रमाण गरिएको छ। तर शिवका अनुरागी भक्तहरू विश्वास त्यही गर्छन्, तर लीलाधारी भगवान शिवजीको यो क्षेत्रमा त्यति केही पनि नभएको हुनाले अहिले भारतमा अवस्थित वैद्यनाथ शिवजीलाई नै मेन मानेर हामी यहाँका भक्तहरू, उहाँका भक्तहरू पनि विशेष गरेर श्रावणी मेलामा बोलबम मेला जाने प्रचलन छ, यिनै वैद्यनाथको दर्शन गर्न। यसरी रावणद्वारा भगवान शिवजीलाई वैद्यनाथको रूपमा स्थापित गराइबक्सनुभयो। वैद्यनाथ शिवलिङ्गको बारेमा बताइसकेपछि अनि नागेश्वर नाम गरेको शिवलिङ्गको बारेमा बताउनुभयो। अघि पार्वतीको तपस्याबाट दारुका नाम गरेकी राक्षसनीले शक्ति पाएकी थिए। त्यसको पतिको नाम थियो दारुक नाम गरेको। दारुक बडा दुष्ट थियो। त्यो दारुक नाम गरेको दुष्टले तपोवनमा बस्ने ऋषि महर्षिहरूलाई बडा दुःख दिएको थियो। दारुकको भयले तपोवनमा बस्नेवाला ऐरव मुनिले श्रापको कारणले गर्दा तिनीहरू बडा दुखित भएर समुद्रको तटमा गएर बसेका थिए। त्यही सुप्रिम नाम गरेका वैश्य थिए। ती सुप्रिम नाम गरेका वैश्य भगवानका परम भक्त थिए। त्यो सुप्रिम नाम गरेको वैश्यलाई त्यो दारुक नाम गरेको दानव राक्षसले त्यहाँ गएर पनि दुःख दिएको हुनाले सुप्रिम नाम गरेको वैश्यद्वारा भगवान श्री शिवजीको आराधना गरेको हुनाले शिवजी प्रसन्न हुनुभयो र दारुका वनमा दारुक नाम गरेको राक्षसलाई मार्नको लागि भगवानले नागेश्वर ज्योतिर्लिङ्गको रूपमा प्रादुर्भाव हुनुभएको हुनाले जसलाई नागेश्वर ज्योतिर्लिङ्ग भनिन्छ दारुका वनमा। त्यसपछि रामेश्वरमा भगवान रहनुभयो रामेश्वर रूपमा। जब भगवान शिवजी अनेक रूपले रहनुभयो, आज अयोध्याका राजा दशरथका ज्येष्ठ सुपुत्र भगवान श्री राम आफ्नी अर्धाङ्गिनी सीताका साथमा भाइ लक्ष्मणलाई लिएर 14 वर्षको लागि वनवास जानुभयो। 14 वर्षको लागि वनवास जाने क्रममा रावणले सीतालाई हरण गरिदियो। जंगलमा सीतालाई खोज्दै भौतारिँदै जानुभएको थियो। त्यही भएर भाग्यमा जो लेख्छ त्यो भोग्नुपर्छ। भगवान राम भन्नुहुन्छ नि, टारेर नि टर्दैन रे भावीको लेखन त, टारेर नि टर्दैन रे भावीको लेखन त, निधारमा लेखिएको कसले मेट्न सक्छ? निधारमा लेखिएको कसले मेट्न सक्छ? जे लेखिया छ भाग्यमा त्यो भएरै छोड्छ है, बुझ्यो नि? हामीलाई जे हुन लेखिया छ त्यो हुनै पर्छ। भगवान रामलाई 14 वर्ष लेखेको थियो, 14 वर्ष पाउनुभयो, वन जानुभयो, रावणले सीता हरण गरेर लिएर गयो। त्यही भएर भगवान भन्नुहुन्छ आत्तिन हुँदैन, दुःख पर्यो भनेर आत्तिन हुँदैन, जे छ त्यो भोग्ने हो। एक दिन न एक दिन भगवानले कृपा गर्नुहुन्छ। हेर्नुहोस् त, ओहो मलाई त यस्तो भयो किन आत्तिने, ओहो मलाई यस्तो भयो किन आत्तिने, हुँदैन। टारेर नि टर्दैन रे भावीको लेखन त, टारेर नि टर्दैन रे भावीको लेखन त, निधारमा लेखिएको कसले मेट्न सक्छ? निधारमा लेखिएको कसले मेट्न सक्छ? भगवान रामले आमालाई भन्नुभयो नि, यो चित्रकूट पर्वतमा रुँदै जाँदा, नातिनो मेरी आमा छिटै फर्की आउला, नातिनो मेरी आमा छिटै फर्की आउला, तिम्रै काखमा बसौला नि, तिम्रै हातले खाउला, तिम्रै काखमा बसौला नि, तिम्रै हातले खाउला। दश धारा दुधको भारा तिरौँ कसो गरी, दश धारा दुधको भारा तिरौँ कसो गरी। आमा छोडी आउँदा मेरी आमा रुन्छु घरे घरे, छोडी आउँदा मेरी आमा रुन्छु घरे घरे। सीताजीलाई हरि लाग्यो पापी रावणले, सीताजीलाई हरि लाग्यो पापी रावणले, रुँदैछु म अहिले आमा उनकै सम्झनाले, रुँदैछु म मेरी आमा उनकै सम्झनाले। चित्रकूट पर्वतमा भगवान हेर्नुहोस् त, सीताजीलाई हरि लाग्यो पापी रावणले, सीताजीलाई हरि लाग्यो पापी रावणले, उनकै पिरमा रुँदैछु है आमा आज मैले। त्यही भएर जस्तो परे पनि भोग्नै पर्नेछ। कति मिठो राम भन्नुहुन्छ आमालाई, आमा चित्रकूट पर्वतमा रावणलाई हरण लिएर गयो रावणले सीता अनि भन्नुहुन्छ। हिजो दरबारमा थियौं, दरबारमा जन्मी, वन गई, जनकपुर गई, विवाह गरी आई, पत्नी लिएर जंगल गई, फेरि आज भोग्दैछु के? मेरो निधारमा यही त लेख्या रहेछ नि, हैन आमा? टारेर नि टर्दैन रे भावीको लेखन त, टारेर नि टर्दैन रे भावीको लेखन त, निधारमा लेखिएको कसले मेट्न सक्छ, निधारमा लेखिएको कसले मेट्न सक्छ। प्रारब्धै बलवान प्राणीहरूको टर्दैन केही गरी, ब्रह्मा विष्णु पनि घुम्दैछन् प्रारब्धकै खेल परे। काटियो शिरअघि विष्णुजीको लक्ष्मीजीको श्रापले, झ्यालखाना बिचाई जन्मनु भयो श्री कृष्ण कुन पापले, श्री कृष्ण कुन पापले। जे छ भाग्यमा प्रारब्ध जे छ त्यो भोग्नै पर्छ। आज मेरो प्रभुको प्रारब्ध यस्तै थियो। रावणले सीता हरण गरेर लंकामा लिएर गयो। वानर सेनाहरूका साथमा मेरो प्रभु समुद्रको तटमा पुग्नुभयो। समुद्रले मार्ग दिएनन्। भगवान रामले सोच्नुभयो, अब रावणसँग मेरो युद्ध हुन्छ, यदि मैले ढिला गरेँ भने भगवान शिवजी त रावणको पनि त भक्त, रावण पनि त भगवान शिवजीको भक्त हो नि। यदि मैले भन्दा पहिला रावणले भगवानलाई प्राप्त गर्यो भने भगवान शिवजी मसँग युद्ध गर्नुहुन्छ। यदि शिवजी मसँग युद्ध गर्न आउनु भए रावणको पक्षबाट भने मैले मेरो प्रभुको अगाडि युद्ध गर्न सक्दिन। त्यही भएर रावणले भन्दा पहिला मैले प्राप्त गर्नुपर्छ मेरो प्रभुलाई भनेर रामेश्वरमा गएर भगवान श्री रामले बालुवाको शिवलिङ्ग बनाएर स्थापना गरेर पूजा गर्न लाग्नुभयो र भन्नुभयो, रामः ईश्वरौ यस्य सह रामेश्वरौ। रामको ईश्वरको रूपमा स्थापित भएको हुनाले हे प्रभु हजुरको नाम रामेश्वर हो। भगवान शिवजीको रामले रामेश्वरमा बालुवाको शिवलिङ्ग बनाएर स्थापना गरेर पूजा गर्नुभयो। रामको पूजा र वन्दनाले प्रसन्न भगवान शिवजीले रामलाई आशीर्वचन दिनुभयो, हे राम हजुरको कल्याण हुनेछ, हजुरले लंकामा गएर रावणलाई मारेर सीतालाई लिएर आउनुहुनेछ, चिन्ता नगर्नुहोस्, समुद्रले मार्ग दिनुहुनेछ। शिवजीको कृपाले समुद्रले मार्ग दिनुभयो र रामले स्थापना गरेको ईश्वर हुनाले रामेश्वर। बोले रामेश्वर भगवानको
जय।
यसरी भगवान श्री रामको द्वारा स्थापना गरिएको ईश्वरको नाम रामेश्वर। अब द्वादश ज्योतिर्लिङ्गहरू मध्येमा अन्तिम हो घुस्मेश्वर। घुष्माले स्थापना गरेको ईश्वर हुनाले यसको नाम के भयो? घुस्मेश्वर। को को कहाँ कहाँ हुनुहुँदो रहेछ त? सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यं महाकालम् ओमकार ममलेश्वरम् पराल्यं वैद्यनाथं च डाकिन्यं भीमशंकरम् सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यं तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुस्मेशं स शिवालये। घुष्माले थापना गरेको शिव भएर घुष्मेश्वर शिवालय। द्वादश ज्योतिर्लिङ्गहरू मध्येको यो अन्तिम स्वरूप हो भगवान शिवजीको। नारदजीले प्रश्न गर्नुहुन्छ, हे प्रभु अब हजुरले मलाई उनै पावन पवित्र भगवान शिवजीको चरित्रले पूर्ण भएको घुस्मेश्वर शिवालयको महिमा बताइबक्सनुहोस्। घुस्मेश्वरको महिमाको बारेमा भगवान ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ, हे नारद, देव पर्वतमा, दक्षिण भारतमा देव पर्वत नाम गरेको एउटा पर्वत छ, जुन पर्वतमा भारद्वाज ऋषिको कुलमा उत्पन्न भएका, भारद्वाज कुलको ऋषिका कुलमा उत्पत्ति भएका एकजना ब्राह्मण जसको नाम हो सुधर्मा नाम गरेका ब्राह्मण। उनकी पत्नीको नाम सुदेहा, सुधर्मको पत्नीको नाम सुदेहा। बडा आनन्दले तपस्वी शिव धर्म परायण यी ब्राह्मण उत्तम कोटिमा जन्मिएका, उत्तम कुलमा जन्मिएका, उच्च कोटिका नित्य कर्म गर्नेवाला, शिवजीको आराधना गर्नेवाला, अतिथि सत्कार गर्नेवाला, देवताको स्वाहाकारबाट, पितृको स्वधाकारबाट, स्वाहा स्वधाकारबाट कर्म गर्नेवाला, शास्त्रमा अद्वैत शास्त्र जानेका, अनन्त शास्त्र जानेका यस्ता सुधर्म नाम गरेका ब्राह्मणकी धर्म पत्नी जो सुदेहा पतिव्रता धर्ममा पूर्ण विश्वास गर्नेवाला पतिव्रता नारी थिइन्। यिनका घरमा सन्तान भएनन्। सन्तान नभएको कारणले गर्दा बडा दुखी थिए। तर मान्छेले सन्तान भएनन् भनेर दुखी हुन हुँदैन है। सन्तान भनेका छोराछोरी तीन प्रकारका हुन्छन् सन्तान। एउटा पूर्वजन्मको शत्रु, एउटा पूर्वजन्मको आसामी, एउटा पूर्वजन्मको मित्र। पूर्वजन्मको शत्रु छोरा भएर जन्मियो भने जीवनभर बाबुआमा रोएर बस्नुपर्छ। छोरा कति प्रकारका? तीन प्रकारका। तीन प्रकारका सन्तान हुन्छन्। एउटा पूर्वजन्मको आसामी, एउटा पूर्वजन्मको शत्रु, एउटा पूर्वजन्मको मित्र। पूर्वजन्मको शत्रु छोरा भएर जन्मियो भने बाबुआमा जीवनभर रोएर बस्नुपर्छ। पूर्वजन्मको साउ आसामी छोरा भएर जन्मियो भने बाउले जति कमाए पनि त्यसले पुग्यो भन्दैन। बाउले कमाएको सारा सम्पत्तिहरू जति भए पनि खर्च गरेर सकाइदिन्छ। पूर्वजन्मको आसामी रूपी छोरा। अर्को पूर्वजन्मको मित्र, यदि ऊ छोरा भएर जन्मियो भने जीवनभर बाबुआमाको सेवा गर्छ। सन्तान भएनन् भनेर दुखी हुनु हुँदैन मान्छे। विवेक भएन भने दुखी हुनु, सन्तान भएनन् भनेर दुखी हुनु पर्दैन। यदि हामीमा विवेक भएनन् भनेदेखि, यदि हामीमा विवेक भएन भनेदेखि दुखी हुनु, किनभने ममा विवेक भएन तर सन्तान भएनन् भनेर दुखी नहुनु, किनभने सन्तान भनेको विवेक हो। विवेकशील सन्तान जन्मियो भने बाबुआमालाई सुख हुन्छ, विवेकहीन सन्तान जन्मियो भने बाबुआमालाई दुःख हुन्छ। सुधर्म नाम गरेका ब्राह्मणले आफ्नी पत्नी सुदेहालाई सम्झाउँछन्, हेर, तिमी सन्तानको कुरा नगर, छोरा भएनन् भनेर दुखी नहौ, भगवानको भक्ति भएन यसमा दुःख हो। हामी हेरौँ त संसारमा दुई प्रकारका मान्छे हुन्छन्, एउटा भगवानको भक्त, एउटा भगवानको भक्ति गर्नेवाला। दुई प्रकार संसारमा दुई प्रकारका मान्छे हुन्छन्। ती दुई प्रकारका मान्छेहरूमा एउटा भगवानको भक्ति गर्नेवाला, एउटा संसारको भक्ति गर्नेवाला। भगवानको भक्ति गर्नेवाला र भगवानको भक्ति गर्नेवालाको बीचमा, दुईटाको बीचमा भेट भयो भने सोध्छन् के छ, भगवानको भक्ति कतिको चलेको छ, पाठ पूजा गर्छौ कि गर्दैनौ, भगवानको नाम जप्छौ कि जप्दैनौ भनेर सोध्छन्। तर सांसारिक फेला पर्यो भने के छ, छोरा कहाँ छ, अमेरिका गयो कि गएन, अस्ट्रेलिया गयो गएन, कत्रो भयो छोरा, बिहा भएको छैन, छोरी कत्री भई, कति पढी, यहीँ छ कि विदेश गए। हो, यो हो संसार। जो संसारमा रहेर संसारिक कुरा गर्ने एउटा भक्त, एउटा भगवानको भक्त, दुई प्रकारका सांसारिक व्यक्तिहरू हुन्छन्। त्यसकारणले हे देवी, छोरा भएनन् भनेर होइन, हामी भगवानको भक्ति भएन भने दुःख हुनुपर्छ।
सुधर्म मानिन हुँदैन प्रभु। शास्त्रले भनेको छ त, अपुत्रस्य गतिर्नास्ति स्वर्गे नैव च नैव च। जसको छोरा छैन, जसको छोरी छैन।